हामीलाई चाहिएको सुशासन र विकास हो कि नयाँ व्यवस्था हो कि नयाँ र फरक अनुहार हो? के हो हामीलाई चाहिएको? अब के गर्ने त? नेपाल बन्छ, पक्का बन्छ, हाम्रै समयमा बन्छ। कसरी बन्छ त? सिस्टम ठिक ठाउँमा आएपछि नेपाल आफै बन्छ। अनि सिस्टम चाहिँ कसरी ठिकमा आउँछ त? Let's start. कार्यकारी प्रमुख, मेरो विचारमा त्यसलाई सायद कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हुने व्यवस्थाले ठिक गर्न सक्छ। अब यहाँनिर पनि राष्ट्रपति कि प्रधानमन्त्री कार्यकारी हुने भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ। जो राष्ट्रपति या राष्ट्र प्रमुख हुन्छ साधारणतया सेना उसकै अधीनमा हुन्छ। प्रधानमन्त्री या सरकार प्रमुख जो हुन्छ उसको अधीनमा प्रहरी र सरकारी संयन्त्र हुन्छ। तर जोसुकै कार्यकारी होस्, त्यो कार्यकारी जो छानिन्छ त्यो कसरी छानिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसमा चुनाव हुँदैखेरि फलानु मानिस कार्यकारी पदको उम्मेद्वार हो भनेर तोकेरै चुनाव हुनुपर्छ। जनताले कार्यकारीलाई नै प्रत्यक्ष रूपमा निर्वाचित गर्नुपर्छ। यसो गर्न सक्यो भने पार्टीमा नलागेका स्वतन्त्र मानिसहरू जो राम्रा छन्, जनताको मन जित्न सक्ने मानिसहरू छन्, भिजन भएका मानिसहरू छन्, उनीहरू पनि देशको कार्यकारी पदमा पुग्न सक्ने व्यवस्था गर्न सकिन्छ। दलको फेर नै समाउनु पर्ने व्यवस्थाको अन्त्य हुनेछ। त्यस पछाडि जनताले जसलाई चुन्छन्, जसले जितेर आउँछ उसले 5 वर्ष देशको शासन चलाउन पाउनुपर्छ। उसैले छानेका मन्त्रीहरू भएर आउँछन्, तिनलाई संसदले अनुमोदन गर्नुपर्छ। जनताले कार्यकारी भनेर नचुनेको मान्छे त्यो पदमा पुग्न नसक्ने व्यवस्था गर्नुपर्छ। यसले सरकारलाई स्थायित्व पनि दिन्छ र चुनिएका मानिसहरूले पनि केही डेलिभर गर्ने मौका पाउँछन्। तर त्यस्ता कार्यकारी पदमा बसेकाहरूले 2 कार्यकालभन्दा बढी फेरि फेरि त्यो पदमा पुग्न नपाउने व्यवस्था गर्नुपर्छ। चुनाव लड्न नपाउने व्यवस्था हुनुपर्छ 2 पटकभन्दा बढी। कार्यकारी भइसकेपछि शक्तिको मात लागेर निरङ्कुश पनि हुनसक्छ मान्छे। त्यसको लागि उसले गरेका नराम्रा कामहरू रोक्नको लागि चेक एन्ड ब्यालेन्सको व्यवस्था हुनुपर्छ। त्यो कसरी गर्ने म एकैछिनमा बताउनेछु। सांसद मन्त्री बन्न नपाउने। सांसदहरूलाई ल मेकर पनि भनिन्छ। उनीहरूको काम कानुन बनाउने मात्रै हो। सांसदले मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्छ। मन्त्री हुने हो भने सांसद पदबाट राजीनामा दिनुपर्छ। दुईटा मध्ये एउटा चुन्नुपर्छ। यसो गर्यो भने कानुन बनाउनेले कानुन मात्रै बनाउँछ र शासन चलाउनेले शासन मात्रै चलाउँछ। त्यसपछि सांसदहरूको किनबेच हुने कुर्सीको खेल सिद्धिन्छ। त्यसको लागि सांसदको सङ्ख्या पनि 100को हाराहारीमा राख्नुपर्छ। नेपाल जस्तो सानो देशको लागि भेडी गोठको आवश्यकता छैन। सांसद हुनको लागि निश्चित एजुकेसन, उमेर र नैतिकताको पनि सीमा राख्नुपर्छ, कन्डिसन राख्नुपर्छ। औँठा छापहरूलाई सांसद बनाएर काम छैन। ल मेकिङको ठाउँ हो त्यो, देशको कानुन बनाउने ठाउँ हो, औँठा छापहरूलाई जागिर खुवाउने ठाउँ होइन। राष्ट्रिय सभाको पुनर्संरचना गर्ने र त्यहाँ आउने मानिसहरू पनि जनताले नै प्रत्यक्ष चुन्ने व्यवस्था गर्नुपर्छ। Right to recall. Right to recall अर्थात् जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउन पाउने व्यवस्था। अब उसलाई भोट दिने जनताको एउटा निश्चित सङ्ख्या, एउटा निश्चित प्रतिशत, जस्तो 10%, 20%, ती जनताहरूले यो हाम्रो जनप्रतिनिधिले यो यो काम खराब गर्यो, ठिक काम गरेन, भ्रष्ट भयो, यसलाई फिर्ता बोलाइ पाऊँ भनेर हस्ताक्षर सङ्कलन गरेर दिए भने उसको पद जाने, सस्पेन्ड हुने, अर्को इलेक्सन हुने व्यवस्था गर्नुपर्छ। त्यसो गर्न सक्यो भने जनप्रतिनिधिहरूलाई रेस्पोन्सिबल बनाउन सकिन्छ, उत्तरदायी हुन्छन् उनीहरू। अनि उनीहरूलाई हरदम जनताको डर हुनेछ, म मालिक होइन, म जनताको सेवक हुँ भन्ने चेत बल्ल खोल्नेछ उनीहरूलाई। राइट टु रिजेक्ट, नोटा अर्थात् राइट टु रिजेक्ट अर्थात् माथिका मध्ये म कसैलाई पनि भोट दिन्न भन्ने अधिकार जनतालाई दिनुपर्छ। यदि उठेको उम्मेदवारहरूमध्येमा यी कुनै पनि ठिक छैनन्, म कसैलाई पनि भोट हाल्दिनँ, नयाँ मान्छे चाहियो भनेर जनताहरूले नोटा अर्थात् म भोट गर्दिनँ भन्ने अप्सनमा भोट हाले भने र त्यो पक्षमा धेरै भोट खस्यो भने त्यो निर्वाचन परिणाम बदर गरेर अहिले भएका उम्मेदवारहरूले फेरि पुनः उम्मेदवार हुन नपाउने गरी नयाँ अनुहारहरू आउने गरी अर्को इलेक्सनको व्यवस्था गर्नुपर्छ। त्यसो भयो भने कुहिएका दल र तिनका कुहिएका अनुहारहरूलाई जबरजस्ती ग्रुप बनाएर जनतालाई जसरी पनि एउटा छान भन्ने काम हुँदैन। जनताले यो अधिकार पाउने बित्तिकै खराब मान्छेहरू माथि पुग्दैनन् र देश बिस्तारै माथि लाग्नेछ, राम्रा मान्छेहरू माथि पुग्नेछन्। निर्वाचन प्रणालीमा परिवर्तन सबै सम्भव नहोला, तर यहाँ उदाहरणको लागि अमेरिकाको केही राज्यहरूको मतपत्र देखाउँदैछु, हेर्नुहोला। राष्ट्रपति र उपराष्ट्रपति कसलाई छान्ने भनेर सोधिएको छ यहाँ। त्यो कार्यकारी पद हो, अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ त्यहाँ। नेपालको प्रतिनिधि सभा र राष्ट्रिय सभा भने जस्तै त्यहाँ हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेट हुन्छ। ती दुवै ठाउँमा कस कसलाई पठाउने भनेर जनताहरूलाई छान्न दिएको छ त्यहाँ। राष्ट्रिय सभालाई दलको भर्ती केन्द्र बनाउनुभन्दा जनताबाट सिधै यसरी निर्वाचित गर्नुपर्छ। विभिन्न तहका अदालतहरूमा न्यायाधीश कसलाई राख्ने, फलानु न्यायाधीशको पदावधि सिद्धिन लागेको छ, उसलाई थप्ने कि नथप्ने भनेर यही मतपत्रमा जनताहरूलाई सोधिएको छ। जनताले न्यायाधीश छान्न पाउने व्यवस्था गर्न सके त राम्रै होला देशमा, होइन र? पुलिस, एजुकेसन, फायर डिपार्टमेन्ट जस्ता महत्त्वपूर्ण सार्वजनिक पदहरू, सिधै जनतासँग गएर इन्भल्भ हुनुपर्ने पदहरू, त्यो छान्ने अधिकार पनि जनतालाई दिएको छ। जनताले छानेका मान्छेहरू त्यो ठाउँमा पुगिसकेपछि राजनीतिक नियुक्ति र फोहोरी खेल बन्द हुन्छ त्यो ठाउँमा। जनताप्रति उत्तरदायी बनाउने यो पनि एउटा उपाय हो। अनि विभिन्न ट्याक्सका दरहरू हेरफेर गर्ने कि नगर्ने, अहिले भइरहेका करका दरहरू जुन छन् त्यसलाई घटाउने कि बढाउने, नयाँ ट्याक्स लगाउने कि नलगाउने, अथवा भइरहेका ट्याक्सका दरहरू हेरफेर गर्ने कि नगर्ने भनेर चोइस दिइन्छ जनतालाई इलेक्सनमा। जनताले जे भोट गर्छन्, जुन पक्षले जित्छ त्यही अनुसार ट्याक्सको प्रणाली हेरफेर गरिन्छ। त्यहाँ आफूले तिर्ने स्थानीय करको दर जनता आफैले निर्धारण गर्छन् इलेक्सनको माध्यमबाट। स्थानीय सरकारका कुनै पनि करका दरहरू, स्थानीय करहरू गलत छन् भने जनताले त्यसलाई उल्टाइदिन सक्छन्। नेपालमा यी सबै माथि भनिएका कुराहरू गर्न नसकिएला ठिक छ, तर जे जे गर्न सकिन्छ त्यसलाई केले रोकेको छ? संवैधानिक निकायहरूको पुनर्संरचना, न्यायपालिका, प्रहरी, सेना, गुप्तचर निकाय, अख्तियार लगायत अरू जति पनि संरचनाहरू छन्, महत्त्वपूर्ण संरचनाहरू, तिनीहरूलाई निष्पक्ष र राजनीतिक रहित बनाउनुपर्छ। यी संस्थाहरूमा दलीय भागबण्डा जुन छ त्यो अन्त हुनैपर्छ। यी संस्थाहरूलाई अझ बढी अधिकार दिनुपर्छ, राजनीतिबाट मुक्ति दिनुपर्छ। संसदीय सुनवाई नामको जुन भागबण्डा छ त्यो भागबण्डा बन्द हुनुपर्छ। यी संस्थाहरूमा स्वत प्रमोसन र स्वत डिमोसन हुने गरेको एउटा सिस्टम बनाउनुपर्छ, अटोमेटेड सिस्टम। यी संस्थाहरूलाई उच्च कार्यकारी र उच्च ओहदाका भिभिआइपी मानिसहरूको समेत इन्भेस्टिगेसन गर्न पाउने गरेको अधिकार दिनुपर्छ। कसैले पनि रोकटोक गर्नु हुँदैन। चेक एन्ड ब्यालेन्स, कार्यकारी या माथि भनिएका संवैधानिक संरचनाहरू त्यो ठाउँमा मानिसहरू स्वेच्छाचारी भए, मभन्दा माथि कोही पनि छैन भन्ने भए र गलत कामहरू एकपछि अर्को गर्दै गए भने उनीहरूलाई कन्ट्रोल गर्ने मेकानिजम हुनुपर्छ। त्यो मेकानिजम संसदबाट, अदालतबाट वा जनताबाट विभिन्न तरिकाबाट हटाउन सक्ने गरेको प्रविधि विकास गर्नुपर्छ। राइट टु रिकलले पनि यहाँनिर राम्रो काम गर्न सक्छ। यसले चेक एन्ड ब्यालेन्सको काम गर्छ, नेताहरूलाई स्वेच्छाचारी हुनबाट जोगाउँछ। सङ्घीयताको खारेज, सबै प्रदेशहरूको खारेजी गरेर पालिकाहरू जुन छन् गाउँ गाउँमा जनतासँग प्रत्यक्ष सम्पर्क हुने पालिकाहरू, तिनीहरूलाई योभन्दा बढी अधिकार, योभन्दा बढी स्वायत्तता दिएर सम्बन्धित जनतासँग सम्बन्धित कामहरू त्यहीँबाट सिधै गर्न सक्ने व्यवस्था गर्नुपर्छ। यसो गर्ने हो भने अहिले प्रदेशले गर्ने जुन काम छ त्योभन्दा राम्रो काम त्यो काम पालिकाहरूले नै गर्न सक्ने हुन्छन्। भ्रष्टाचारमा शून्य सहनशीलता। अहिलेको मुख्य शत्रु, देशको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचार, कमिसन, घुसखोरी। साँच्ची नै देश परिवर्तन गर्ने हो भने भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनुपर्छ। सानो होस् कि ठुलो होस्, भ्रष्टाचार भएको थाहा पाउने बित्तिकै कारवाही गरिहाल्नुपर्छ। यदि भ्रष्टाचारी ठहरिएमा बिगो जरिवानासहित कडाभन्दा कडा कारवाही गर्नुपर्छ, कसैलाई पनि छोड्नु हुँदैन। त्यसपछि यदि भ्रष्टाचारी ठहरियो भने उसलाई सार्वजनिक पद धारण गर्नको लागि सदाको लागि बन्द गर्नुपर्छ, माथिदेखि तलसम्म सफाइ गर्नुपर्छ। अब यसको लागि हामी तयार छौँ त? यो सब गर्नको लागि अहिलेको संविधानबाट सम्भव छैन, पिरियड। अहिलेको संविधान यो सब काम गर्नको लागि बाधक छ। यसको लागि संविधान संशोधन गर्नु पर्यो। अब आउने चुनावमा जस जसले यी माथि भनेका कुराहरूलाई हामी गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्छन्, उसको पक्षमा लाग्ने, खुलेर लाग्ने र उसैलाई जिताउने। आउने चुनावले यसको परीक्षण गर्नेछ। तर आन्दोलन गरेर आएका परिवर्तनहरू स्थापित हुनको लागि समय लाग्छ। विगतमा पनि हामीले यो देखिसकेका छौँ कति समय लाग्यो, कति अस्तव्यस्त भयो, त्यसको पनि हिसाब भने हुनैपर्छ। यो ठिक ठाउँमा ल्याउनै पर्छ। त्यो ठिक ठाउँमा ल्याउन अब माथि भनेका कुराहरूमा प्रतिबद्धता र गरेर देखाउने मान्छे, संविधान, कानुन र व्यवस्था चाहियो। त्यो जसले दिन्छ अब जनता त्यतैतिर जाने पक्का निश्चित छ। अनुहार र पात्र मात्रै फेरिएर केही पनि हुनेवाला छैन देशमा। व्यवस्था र अवस्था परिवर्तन हुनुपर्छ। हामीले भनेको कुरा यही हो, क्लियर छ। जनता फ्रस्ट्रेटेड छन्, निराश छन्, आक्रोशित छन्, भ्रष्टाचार र व्यथितिले सीमा नागेको छ। हामीले लडेर ल्याएको गणतन्त्र, हामीले रगत बगाएर ल्याएको परिवर्तन, महान क्रान्ति भनेर जनताको जीवनस्तर उकासिँदैन। कसले कति वर्ष जेलमा बितायो, कसले के का लागि बन्दुक बोक्यो, त्यो अहिलेका जनतालाई मतलब छैन। 2062-63 साल जति बेला राजतन्त्र फाल्यौँ हामीले, त्यो बेला भर्खर जन्मिएको बच्चा पनि अहिले भोट दिन सक्ने स्थितिमा पुगिसकेको छ, भोटर भइसकेको छ। उनीहरूको सोच्ने तरिका बेग्लै छ। हिजोको राजनीति के भयो त्योसँग उनीहरूलाई मतलब छैन। अब देश कसरी बन्छ त्यो मात्रै उनीहरूको मतलबको विषय हो। कसले कति भ्रष्टाचार गर्यो र कसले रोक्न सक्छ, विदेशमा भएको अकुत सम्पत्ति कसले देशमा फिर्ता ल्याउन सक्छ, देशमा देखिने गरेको परिवर्तन कसले ल्याउन सक्छ, हामीलाई अब आउने पुस्तालाई विदेशिनुबाट कसले जोगाउन सक्छ, देश कसले उँभो लगाउँछ त्यो मात्र हेर्छ अब यो नयाँ पुस्ताले। जनताले केही नयाँ खोजेका छन्, परिवर्तन खोजेका छन्, विकास र सुशासन खोजेका छन्, केही चाहिँ हुँदैछ है देशमा भन्ने आधार खोजेका छन्। बोलीमा होइन, व्यवहारमा होइन, कागजमा होइन, एक्सनमा हेर्न चाहेका छन्।
जसले त्यसको अनुमति दिन्छ, जसले त्यो गर्छु भन्छ, जसले त्यसमा प्रतिबद्धता जनाउँछ, जनताहरू त्यतैतिर लाग्नेछन्। म र हामी पनि मैले माथि भनेका कुराहरूमा जस जसले प्रतिबद्धता व्यक्त गर्छन्, त्यसको सपोर्ट गर्छन् र हामी गर्छौँ भनेर अगाडि आउँछन्, आउने दिनहरूमा हामी उनीहरूको समर्थनमा आउनेछौँ। अब कुरा चपाएर बोल्ने दिन सिद्धिए। हाम्रा कुराहरूमा प्रतिबद्धता जनाउनेहरूलाई खुलेर सपोर्ट गर्छौँ। अब हामी तपाईँहरू पनि तपाईँका आफ्ना क्षेत्रका सांसद, राजनीतिज्ञ, प्रतिनिधि, नेता जस जसलाई भेट्नुहुन्छ ती सबैलाई प्रश्न सोध्नुहोस्, यी यी कुराहरूमा तपाईँहरूको धारणा के हो, यसमा प्रतिबद्धता जनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ भने कसरी जनाउनुहुन्छ जनाउनुहोस्, सक्नुहुन्न भनेदेखि अबदेखि टाटा बाई बाई भन्न सक्नुपर्छ तपाईँहरूले। परिवर्तन अवश्य आउँछ, कस्तो र कसरी आउँछ त्यो।